यति बेला हामीसँग हुनुहुन्छ रासपाको निष्कासित महामन्त्री डाक्टर मुकुल ढकाल। उहाँले पार्टीको स्थापना कालदेखि पार्टीलाई यो अवस्थासम्म ल्याउनमा ठुलो योगदान गर्नुभयो। पछिल्लो समय रासपाबाट निष्कासित भइसकेपछि कोशी र मध्य प्रदेशका सभापतिहरूले पार्टीबाट निष्कासित हुने निर्णयमा गरिएको हस्ताक्षर फिर्ता लिनलाई कार्यवाहक सभापति डिपी अर्याल समक्ष चाहिँ हस्ताक्षर फिर्ता गराइपाउँ भनेर पत्र दिएका छन्। यसबारेमा डाक्टर मुकुल ढकालको धारणा के छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब तपाईँलाई जसरी रासपाले निष्कासन गर्यो पार्टीबाट, तपाईँको त्यो पार्टीमा ठुलो योगदान छ पार्टी बनाउनमा, पार्टीलाई यहाँसम्म ल्याउनुमा, होइन? त्यो निष्कासन गरिसकेपछि पहिला त सबैले चाहिँ अब कुनै खालको प्रतिक्रिया थिएन। अहिले चाहिँ कोशी र मध्य प्रदेशका सभापतिहरूले चाहिँ त्यो निर्णय सच्चाइ पाऊँ, हाम्रो हस्ताक्षर चाहिँ फिर्ता गरी पाऊँ भनेर कार्यवाहक सभापतिलाई निवेदन दिनुभएको छ। यसलाई कसरी लिनुहुन्छ?
सबैभन्दा सुरुमा पार्टीबाट गरिएको भनेको कारवाही विधिसम्मत छैन भनेर मैले न्यायिक निकाय राजनीतिक दलको हकमा निर्वाचन आयोग हुन्छ, निर्वाचन आयोगमा निवेदन दिएको छु र उहाँहरूले त्यसबारेमा अध्ययन गर्दै हुनुहुन्छ। र म आफ्नो लडाइँ आफ्नै प्रकारले लडिरहँदाखेरि पार्टीभित्रका साथीहरूले पनि त्यसमा साथ दिने गरी जुन कदम चाल्नु भएको छ त्यस कारणले गर्दाखेरि मलाई खुसी लागेको छ। र मैले सत्य बोलेको छु, मैले भनेका कुराहरू समय अनुसार प्रमाणित हुँदै पनि गएका छन् र आउने दिनहरूमा अझ बढी प्रमाणित हुँदै पनि जान्छन्। र यो ढिलो हुनुभन्दा अगाडि नै पार्टीभित्रका साथीहरू सबैजनाको यसरी नै सत्यको पक्षमा उभिँदै जानुभयो भने पार्टी जोगाउन सकिन्छ, अन्यथा चाहिँ धेरै ढिलो हुन्छ भन्ने एउटा कता कता डर पनि पलाइरहेको छ।
तपाईँले पार्टी जोगाउनका लागि चाहिँ यो कदम अहिले जसरी साथीहरू सचेर आउनु भएको छ त्यो कदम चाहिँ सकारात्मक छ भनेर भन्दै हुनुहुन्छ। किन अब तपाईँ रासपामा नहुँदैमा रासपा सकिन्छ र?
सबैभन्दा सुरुमा म एउटा व्यक्तिको कुरा होइन, पहिले सबभन्दा सुरुमा लोकतान्त्रिक चरित्र व्यवहार को कुरा हो। र मुकुल ढकाल भन्ने पात्रले त्यति बेला गरेको कुरा के हो भन्दाखेरि एउटा मत राख्दाखेरि, एउटा सत्य कुरा गर्दाखेरि उसलाई कारवाहीको डन्डा चलाउने जुन प्रयास गरियो त्यसले कुनै पनि पार्टी लोकतान्त्रिक हुन सक्दैन। सङ्ख्याको आधारमा, अल्पमत र बहुमतको आधारमा लोकतन्त्रलाई परिभाषित गर्ने जुन क्रियाकलाप भयो त्यो क्रियाकलापलाई तत्स्थानबाट नै यदि करेक्सन नगर्ने हो भने यो पात्रको कुरा मात्रै नभएर एउटा प्रवृत्तिको कुरा पनि भएको कारणले त्यो प्रवृत्तिलाई त्यहाँनिर करेक्सन नगरिकन चाहिँ पार्टी अगाडि बढ्न सक्दैन।
अब यहाँले दुईजना, यहाँको पक्षमा दुईजना प्रदेश सभापतिहरू देखिनुभयो, के जादु चलाउनु भयो? उहाँहरूलाई चाहिँ कसरी मन फिर्यो जस्तो लाग्छ? वा यहाँको केही लबिङ थियो उहाँहरूलाई यसरी हस्ताक्षर फिर्ता लिने पत्र आउनेमा चाहिँ?
होइन, अब सामान्य रूपमा मसँग अहिले 80% भन्दा बढी केन्द्रीय समिति सदस्य र सांसदहरू नियमित सम्पर्कमा हुनुहुन्छ र नियमित सम्पर्क बाहेकको सम्पर्क अहिले उहाँहरू जुन दुईजना प्रदेश सभापतिले गर्नुभएको छ त्यस्तो सम्पर्क उहाँहरूलाई पनि मैले कुनै पनि प्रकारको लबिङ गरेको होइन। नियमित सम्पर्कमा हुनुहुन्थ्यो र अरू पनि साथीहरू पार्टीका उच्च ओहदाका साथीहरू नै मसँग अहिले नियमित सम्पर्कमा हुनुहुन्छ।
रासपामा रवि लामिछाने जेल परेसँगै र तपाईँ पार्टीबाट निष्कासित भएसँगै पार्टी चाहिँ मियो बिनाको हुन्छ नि, एउटा लिडरसिप बिनाको जस्तो भइराखेको छ। के गर्ने कसो गर्ने भनेर एउटा निचोडमा पुग्न सकिरहेको छैन। यसलाई कसरी हेर्नुहुन्छ?
त्यस कारणले गर्दाखेरि नै पार्टी, किनभने हिजोको दिनमा पनि रवि लामिछाने फ्रेस र मुकुल ढकाल ब्रेन भनेर हामी तलसम्म गएको हो, बाउ र आमा भन्दै हामीले गएको हो, एकजना बाउ हो भने एकजना आमा हो भन्दै पनि हामी गएको। त्यस क्रममा घटनाहरूमा पार्टीभित्रकै र पार्टी बाहिरबाट हामी बिचको सम्बन्धमा खेल्ने प्रयास भयो र त्यो खेल्ने प्रयास भइरहेको छ भनेर मैले बारम्बार जानकारी गराउँदाखेरि पनि त्यति बेला सभापति रवि लामिछानेले, रवि दाइले त्यो कुरालाई अलिकति सिरियस नोटमा लिनु भएन। त्यो सिरियस नोटमा नलिसकेपछि चाहिँ उहाँलाई जुन पुर्नको लागि बनाइएको खाल्डो थियो त्यो खाल्डोमा उहाँ केही हदसम्म पुरिसकेको र पार्टीभित्रै साथीहरूले गरेको चलखेल र बाहिरबाट गरेको चलखेलमा उहाँ पुरिसकेपछि चाहिँ मैले जति प्रयास गर्दाखेरि पनि त्यसमा केही पनि भएन र उल्टै मप्रति जुन आक्रामक व्यवहार उहाँले एक्सनमा देखाउनु भयो, मैले बोलीमा देखाएँ, उहाँले एक्सनमा देखाउनु भयो। त्यो एक्सनमा देखाएपछि बिग्रिएको सम्बन्ध थियो र त्यसपछि मुकुल ढकाल रवि लामिछानेसँग भएन भने रवि लामिछाने कमजोर बन्छ र रवि लामिछानेलाई त्यसपछि चाहिँ सजिलै आक्रमण गर्न सकिन्छ र पार्टीमाथि र यो नयाँ शक्तिमाथि चाहिँ कब्जा गरेर चाहिँ आफ्नो जुन स्वार्थ छ, जुन उग्र दक्षिणपन्थी एउटा खेमा हाबी हुन खोजिरहेको छ, विदेशी अवसरवादी दलालहरू हाबी हुने प्रयास भइरहेको छ। तिनीहरूको कब्जामा, एउटा एलिट वर्गको कब्जामा चाहिँ पार्टीलाई पुर्याएर पार्टी कब्जा गर्ने एउटा उद्देश्य त्यहाँ देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै घटनाक्रमलाई हामीले बुझेर, अब व्यक्तिभन्दा पनि एउटा प्रवृत्तिलाई बुझेर गऱ्यौँ भने र दुइटै व्यक्ति ब्रेन र फेसको कुरा गर्दाखेरि चाहिँ हामी सबै मिलेर अगाडि बढेको अवस्थामा हामीले पार्टी जोगाउन सक्छौँ। अहिले शेरबहादुर देउवा र ओली मिल्न सक्नुहुन्छ, ओली र प्रचण्ड मिल्न सक्नुहुन्छ, प्रचण्ड र देउवा मिल्न सक्नुहुन्छ, तर हामी जो नयाँ छौँ त्यो नयाँहरू चाहिँ हामी चाहिँ नमिलिकन यस्तै यस्तै इगो राख्दै व्यक्तिगत रिस राग साध्दै बसेको अवस्थामा चाहिँ नयाँ शक्तिहरू कहिले पनि नेपाली जनताले सोचे अनुरूपको अगाडि बढ्न नसक्ने स्थिति हुन्छ। किन भन्दाखेरि हामी मिल्न सक्दैनौँ, तर पुरानाहरू लस्याङ पस्याङ गर्छन्, के के बाना बनाउँछन् र मिलिहाल्छन् र त्यसबाट पुरानैबाट शासित हुनुपर्ने जुन दुर्भाग्य छ हाम्रो, त्यो दुर्भाग्य दोहोरिरहने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि बरु पुरानाहरू एकअर्कासँग नमिल्ने अवस्था र नयाँहरू एकअर्कासँग मिल्ने गरेको अवस्था सिर्जना गरौँ भन्ने नै कुरा हो मेरो।
अब यहाँले भन्दै हुनुहुन्छ रवि लामिछाने चाहिँ फेस हुनुहुन्थ्यो, ब्रेन चाहिँ मुकुल ढकाल हुनुहुन्थ्यो भनेर। अहिले ब्रेन पनि छैन त्यो पार्टीमा, फेस पनि छैन, फेस जेलमा, ब्रेन चाहिँ बाहिर पार्टीबाट निष्कासित हुनु परेको छ। यसरी हेर्दाखेरि रासपाको आगामी भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
मैले त्यही नै भनेको, पार्टी सञ्चालनको क्रममा हामीबाट निश्चित रूपमा केही गल्ती भए, त्यो गल्ती भएकै कारणले गर्दाखेरि आज यो अवस्थामा आइपुगेको हौँ र त्यो गल्ती एकजना मुकुलले मात्र नभइकन पार्टीमा जिम्मेवारमा रहेका सबै साथीहरूले आफआफ्नो तह र तब्कामा गऱ्यौँ। मैले समीक्षा प्रतिवेदनमा पनि भनेको छु, जो जति शक्तिमा छ त्यो त्यति जिम्मेवार छ। म जति शक्तिमाथि छु म त्यति जिम्मेवार छु। हिजोको दिनको जिम्मेवारी र मैले पछिल्लो पटक साथीहरूको आफ्नो हिसाबले जुन मैले आफूले आफूलाई छुट्टीमा बसेको भनेको छु, म छुट्टीमा बस्दाखेरि साथीहरूले गरेका निर्णयहरूमा पनि हेर्नु छ भने थुप्रै गल्तीहरू त्यसमा दोहोरिएका छन्। यी सबै गल्तीहरूलाई अब नदोहोऱ्याइकन हामीले एक हिसाबले अगाडि बढ्ने किसिमले चाहिँ हामी अगाडि बढ्नुपर्छ। अन्यथा चाहिँ अब यो जुन चलखेल छ, अब दुवैजना व्यक्तिलाई, एउटा व्यक्तिलाई बाहिर पठाउने, अर्को व्यक्तिलाई जेलभित्र थुन्ने, यो सबै प्रकरण भनेको चाहिँ पार्टीलाई एउटा दूषित शक्तिले कब्जा गर्ने स्थिति देखियो। त्यसलाई चिर्नको लागि चाहिनुपर्ने सहयोगहरू जुन छ त्यो सहयोगहरू हामीले प्राप्त गर्न सकेनौँ र उल्टै ममाथि जसरी खन्याउने एउटा प्रयास भयो, एउटा भ्रम सिर्जना गर्ने जुन प्रयास भयो, त्यो प्रयासको कारणले गर्दाखेरि पार्टी चाहिँ दूषित शक्तिको हातमा पर्दैछ र त्यसरी दूषित शक्तिको हातमा पर्नु भनेको चाहिँ नेपाली जनताको आशा भरोसा र वैकल्पिक शक्तिको जुन निर्माणको एउटा जुन अभियान थियो त्यो सबैमा ठुलो घात पुग्ने हो।
अहिले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जेलमा हुनुहुन्छ, उहाँको चाहिँ सुनवाई भइराखेको छ, मुद्दाको सुनवाई भइराखेको छ होइन। उहाँ जेल गयो भने भनौँ न रवि लामिछाने जेल पर्नुभयो भने रासपालाई कस्तो असर पर्छ?
निश्चित रूपमा एउटा गम्भीर चोट पर्छ र त्यति बेला हामी दुवैजना व्यक्ति पार्टीको निर्णय प्रक्रियाभन्दा बाहिर राखेर गरिएको अवस्थामा पार्टीलाई सजिलैसँग दूषित शक्तिले कब्जा गर्छ।
अब यहाँले पार्टीलाई दूषित शक्तिले कब्जा गर्छ भनेर भन्दै हुनुहुन्छ, सरकारले यसै बिचमा चाहिँ दल फुटाउने सम्बन्धी अध्यादेश ल्याउने तयारी गरिराखेको छ, यसको मार चाहिँ रासपालाई पर्ने सम्भावना देख्नुहुन्छ कि हुन्न?
6 महिनासम्म पर्दैन, 6 महिनापछि पर्छ। आजको मितिले 6 महिनासम्म अहिले नै ल्याउने अध्यादेशको कारणले गर्दाखेरि तात्कालै के असर पर्ने म त्यस्तो देख्दिनँ, तर 6 महिनापछि यो जुन हामीले सुधार्नुपर्ने कुराहरू हामीले सुधारेनौँ, हामीले करेक्सन गर्नुपर्ने ठाउँहरूमा करेक्सन गरेनौँ भने 6 महिनापछि पार्टी एउटा विभाजनको रूपरेखातर्फ पनि अगाडि बढ्छ।
अब यहाँलाई पार्टीले निष्कासित गर्यो, कारवाही गर्यो होइन, यहाँ न्यायिक प्रक्रियामा अगाडि बढिराख्नु भएको छ, अर्कोतर्फ चाहिँ पार्टीभित्रैबाट चाहिँ यो निर्णय सच्याउनुपर्छ भनेर आवाज उठिराखेको छ। तपाईँको रासपाले कारवाही फिर्ता गर्यो र त्यहाँ चाहिँ फेरि मुकुल ढकाललाई चाहिँ ल्याउनुपर्छ भन्ने माग उठ्यो र न्यायिक निकायबाट नै त्यही खालको निर्णय भयो भने के गर्नुहुन्छ?
सबैभन्दा सुरुमा मलाई अन्याय गरिएको थियो, राजनीतिक प्रतिशोध साधिएको थियो र ममाथि गरिएको अन्याय को कारणले गर्दाखेरि अहिले साथीहरूले जुन रवि लामिछानेमाथि अन्याय भन्ने जुन बोली बोल्नु भएको थियो, त्यो बोलीमा चाहिँ आत्माबाट नै त्यो पवित्र देखिन पुगेन। किन भन्दाखेरि चाहिँ आफ्नै महामन्त्रीलाई अन्याय हुँदाखेरि चुप लाग्ने शक्तिले अर्को व्यक्तिमा गर्दाखेरि त त्यो त छद्मवेशी चरित्र देखियो। त्यो छद्मवेशीपनाको कारणले गर्दाखेरि त्यो नैतिक बल त्यसमा देखिएन। र मैले असार 19 गते पनि मैले त्यति बेला भनेको थिएँ, पार्टीमा यो प्रकारले अगाडि बढ्दाखेरि नैतिक सङ्कट, नैतिक बल अब पार्टीले गुमाउँछ र त्यो नैतिक बल सबैभन्दा सुरुमा हामीले प्राप्त गर्छौँ। कहिलेकाहीँ नैतिकताको सत्यको बाटोमा हिँड्दाखेरि केही गाह्रो हुनसक्छ, तर त्यो गाह्रो भए पनि छोटो समयमा नै हामीले त्यो नैतिक बल प्राप्त गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा नै हामीले विकल्पमा रहेका तमाम शक्तिहरूसँग एकीकरण गर्दै यो देशमा जति पनि भने मैले पुराना जति चाहिँ मिल्ने एक ठाउँमा तर नयाँ नमिल्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिलाई अन्त्य गरी नयाँ जति सबै एक ठाउँमा र पुराना जति सबै अर्को पाटोमा राखेर चाहिँ 84 सालको चुनावमा पुराना भनिएका दलहरूलाई पत्ता साफ गर्ने गरी अगाडि बढ्न सक्ने अवस्था सिर्जना गर्न सकिन्छ। र यसको लागि चाहिने आवश्यक रणनीतिक कार्यहरू सबै मैले पुरा गरिसकेको छु। त्यसको लागि चाहिने डकुमेन्टहरूको सिर्जना मैले गरिसकेको छु र साथीहरूलाई बुझाउनु पर्ने कुराहरूलाई पनि साथीहरू लगभग लगभग कन्भिन्स पनि हुनुहुन्छ। तर जुन आँट र हिम्मत एउटा चाहिएको छ, किनभने सत्यको बाटोमा हिँड्न त गाह्रो छ, भगवद् गीतामा श्रीकृष्णले भन्नुभएको कुरा हो यो। त्यस कारणले गर्दाखेरि त्यो आँट जब आउँछ त्यसपछि अगाडि बढ्न सकिन्छ। र मुकुल ढकाललाई सँगै अगाडि बढ्नु भनेको एउटा आँट र हिम्मतको कुरो हो। त्यो आँट र हिम्मत उहाँहरूले गेन गर्नुभयो भने, त्यो आँट र हिम्मत उहाँहरूले देखाउन सक्नुभयो भने पार्टीलाई धेरै अगाडि बढाउन सकिन्छ र 84को मिसन सक्सेसफुल हुन्छ।
तपाईँको रासपामा पुनरागमन हुन्छ कि हुँदैन? तपाईँ जानुहुन्छ कि हुँदैन? कारबाही फिर्ता लियो वा नियामक निकाय भनौँ न, तपाईँहरूको चाहिँ अब यो न्यायिक निकायमा तपाईँले जुन खालको उजुरी दिनुभएको छ त्यो चाहिँ तपाईँको पक्षमा निर्णय भयो भने के गर्नुहुन्छ?
न्यायिक निकायमा मैले भनेको अनुसार नै निर्णय हुँदाको अवस्थामा असारदेखि यताका निर्णयहरू शून्य समयको अवधारणामा जान्छ। शून्य समयको अवधारणामा गइसकेपछिको अवस्थामा त्यसलाई साथीहरूले त्यसै अनुरूप स्वीकार गर्नुपर्ने कुराहरू हुन्छ र न्यायिक निकायको निर्णयलाई साथीहरूले सम्मानसहित स्वागत गरेको अवस्थामा र मैले भनिहालेँ त्यसमा जुन शून्य समयका कुराहरू छन् ती कुराहरूलाई पनि तत्अनुसार नै स्वीकार गरिसकेको अवस्थामा निश्चित रूपमा मैले जितेको खण्डमा आफ्नो भूमिका निर्वाह गर्छु।
अब तपाईँको र बालेन शाहको सहकार्यका कुराहरू पनि चलिराखेका छन्, के छ यो सहकार्यको पाटो चाहिँ कहाँ पुग्यो?
हजुर, अब मैले बालेन मात्र होइन, मैले लगभग लगभग अब चाहिँ सबै शक्तिहरू एक ठाउँमा जानुपर्छ र बालेन शाहलाई नै प्रधानमन्त्री यदि उहाँले बन्ने इच्छा राख्नुहुन्छ भने प्रधानमन्त्री नै बनाएर जानुपर्छ। उहाँले इच्छा राख्नुहुन्न भने पनि उहाँलाई कन्भिन्स गरेर भए पनि जानुपर्छ, किनभने एउटा ठुलो मौका हामीलाई प्राप्त भएको छ। एकजना बालेन शाहमा हेर्नुहुन्छ भने धेरै आयामले, किनभने एकजना मधेसी समुदायको व्यक्ति त्यसरी आउँदाखेरि राष्ट्रिय एकताको प्रतीक पनि उहाँ देखिनु भएको छ। यी सबै कारणहरूले गर्दाखेरि अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। तर बालेन शाहको जुन समूहसँग कुरा बुझ्दाखेरि, कुरा गर्दाखेरिको अवस्थामा चाहिँ 83 भन्दा अगाडि उहाँहरू अहिले ठोस निर्णय गर्न सक्ने कुरामा हुनुहुन्न र बाहिर भएका शक्तिहरूले नै आफ्नो किसिमको एक्सर्साइज गरिरहेको अवस्थामा भोलिको दिनमा उहाँले आफ्नो नेतृत्वमा पार्टी खोल्दा वा खोलिसकेको पार्टीमा उहाँ नेतृत्वको रूपमा स्थापित हुनलाई पनि केही सहज हुन सक्ने भएको कारणले गर्दाखेरि अहिलेको तयारी चाहिँ 83मा उहाँ आउन चाहेको खण्डमा त्यसलाई चाहिँ सहज गरिदिने प्रकारले त्यो तयारी गर्ने हो। र उहाँले चाहिँ होइन म अब काठमाडौँको मेयरमै म रिपिट हुने उहाँले यदि इच्छा जाहेर गर्नुभयो भने पनि त्यही इच्छालाई गरेर 89 94का कुराहरूलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। त्यही भएर बालेन शाह आफैले चाहिँ अहिले के सोच्ने के गर्ने भन्दाखेरि पनि उहाँले भन्ने गर्नुभएको छ कि जनताले उहाँलाई मेयर बनाएर पठाएको हो, काठमाडौँको मेयरको भूमिकामा अहिले काम गर्नुपर्ने उहाँको दायित्व छ र कुनै पनि प्रकारको अन्य राजनीतिक सवालमा चाहिँ सोच्नु वा चिन्तन गर्नु पनि पाप हो, जनताप्रति चाहिँ अन्याय गरेको हुन्छ मैले। त्यस कारणले गर्दाखेरि चाहिँ 83 अगाडि, किनभने 84मा चुनाव छ, 83मा त सोच्नै पर्यो, तर 83 अगाडि चाहिँ मैले सोच्नु पनि या कुनै पनि कदम चाल्नु चाहिँ एक प्रकारको पाप हुन्छ, मैले त्यो गर्दिनँ भनेर चाहिँ उहाँले भनेको कारणले गर्दाखेरि 83 पछिको अवस्थामा मात्रै बालेन शाहको कुराहरू हुन्छ। तर त्योभन्दा अगाडि बालेन शाह यदि उहाँले इच्छा गर्नुहुन्छ वा उहाँलाई ल्याउने एउटा बाटो सिर्जनाको लागि चाहिँ हामीले काम गर्न सक्यौँ भने अघि नै भनिसकेँ हाम्रो कुरो के हो भन्दाखेरि अब पुरानाबाट भन्दा पनि नयाँबाट शासित हुने जुन हाम्रो मनो आकाङ्क्षा छ त्यो मनोकाङ्क्षालाई पुरा गर्नको लागि धेरै सहज हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
हजुर, धन्यवाद।